वित्तीय लक्ष्य तथा प्रगति विवरण। सेयर पुँजी 2079-80मा हाम्रो सेयर पुँजी रहेको थियो 1,28,12,500 भने यो वर्ष हाम्रो सेयर पुँजी 1,33,86,300 रहेको छ। त्यसै गरिकन कुल निक्षेपमा 3,16,11,007 रुपियाँ रहेको थियो भने यो वर्ष हाम्रो 3,80,11,103 रुपियाँ रहेको छ। कर्जा लगानीमा 5,84,39,350 रुपियाँ रहेको थियो भने यो वर्ष हाम्रो कर्जा लगानीमा यो आर्थिक वर्षमा हाम्रो 6,05,49,281 रुपियाँ हाम्रो कर्जा लगानीमा रहेको छ। त्यसै गरिकन सदस्य सङ्ख्या अघिल्लो वर्ष हाम्रो सदस्य सङ्ख्या 1720 थियो भने अहिले हामी 1827 जना भएका छौँ। र अघिल्लो वर्ष ब्याज आम्दानी हामीले अघिल्लो वर्ष ब्याज आम्दानी 99,48,643 रुपियाँ गर्न सफल भएका थियौँ भने यो वर्ष 98,49,327 रुपियाँ चाहिँ हामीले ब्याजबाट आम्दानी गरेका छौँ। ब्याज खर्च अघिल्लो वर्ष हाम्रो ब्याज खर्च भएको थियो 22,08,770 रुपियाँ भने यो वर्ष हाम्रो ब्याज खर्च भएको छ 26,60,111 रुपियाँ। कर्मचारी तथा कार्यालय सञ्चालन खर्चमा अघिल्लो वर्ष 11,48,680 रुपियाँ भएको थियो भने यो वर्ष 12,39,300 रुपियाँ कर्मचारी तथा कार्यालय सञ्चालन खर्च भएको छ। मुनाफा अघिल्लो वर्ष हामीले मुनाफा 1,11,69,667 रुपियाँ भएको थियो भने यो वर्ष हामीले 1,07,67,368 रुपियाँ हामीले टोटल मुनाफा गर्न सफल भएका छौँ। त्यसै गरिकन कर्जा नोक्सान व्यवस्थामा अघिल्लो वर्ष 4,47,152 रुपियाँ थियो भने यो वर्ष 6,03,570 रुपियाँ भएको छ। साथै खुद खर्च हाम्रो अघिल्लो वर्ष हाम्रो 48,13,724 रुपियाँ भएको थियो भने यो वर्ष 50,10,637 रुपियाँ चाहिँ हाम्रो खुद खर्च भएको जानकारी गराउन चाहन्छु। त्यसै गरिकन सेयर लाभांश र संरक्षित पुँजी कोष वितरण संस्थाले सदस्यहरूबाट आर्थिक वर्ष 2080-81 को मुनाफाबाट सेयर लाभांश र संरक्षित पुँजी कोष वितरण गरिएको छ, जुन तालिकामा यस प्रकार छ। सेयर लाभांश कोषमा 14,67,959 रुपियाँ र संरक्षित पुँजी फिर्ता कोषमा 8,21,006 रुपियाँ रहेको छ। संस्थाले करमा गरेको योगदान विगतका वर्षमा लगातार कर तिर्दै आएकोमा आर्थिक वर्ष 2080-81 मा नेपाल सरकारलाई बुझाउनु पर्ने आयकर र विभिन्न शीर्षकमा अग्रिम कर दाखिला तथा भुक्तानी निम्न बमोजिम गरिएको छ। कर शीर्षक आयकरमा हामीले अघिल्लो वर्ष 4,41,395 रुपियाँ गरेका थियौँ भने यो वर्ष आयकरमा 3,24,000 रुपियाँ गरेका छौँ। घरबाल करमा र हाम्रो घरबाल करमा जम्मा ब्याज करमा हामीले जम्मा 1,10,438 रुपियाँ गरेका थियौँ भने यो वर्ष हामीले 1,47,174 रुपियाँ ब्याज कर बुझाएका छौँ। घरबाल कर हामीले विगत वर्षमा हामीले 12,000 रुपियाँ बुझाएका थियौँ भने यो वर्ष हामीले 13,000 रुपियाँ कर बुझाएका छौँ। कर्मचारी पारिश्रमिक कर विगत वर्षमा हामीले 10,020 रुपियाँ कर्मचारी पारिश्रमिक कर बुझाएका थियौँ भने यो वर्ष 9,180 रुपियाँ बुझाएका छौँ। लेखा परीक्षण कर अघिल्लो वर्ष 7500 बुझाएका थियौँ भने यो वर्ष पनि हामीले 7500 नै बुझाएका छौँ। र लाभांश करमा हामीले विगत वर्षमा 81,05,048 रुपियाँ बुझाएका थियौँ भने यो वर्ष 79,597 रुपियाँ बुझाएका छौँ। र संरक्षित पुँजी फिर्ता कोष अघिल्लो वर्ष हामीले संरक्षित पुँजी फिर्ता कोषको चाहिँ आयकरमा जोड आएको थिएन भने यो वर्षदेखि संरक्षित पुँजी फिर्ता कोषमा पनि कर लागेको छ र हामीले 45,500 रुपियाँ संरक्षित पुँजी फिर्ता कोषको रकम बुझाएका छौँ। संस्थाको स्थापना दिवस। संस्थाको स्थापना दिवसका अवसरमा सदस्य निर्मला उप्रेती, सीतादेवी प्रसाई चिवाकोटी, सिर्जना रोकाको बिरामी हुनुभएकोमा उहाँहरूको पूर्ण स्वास्थ्य लाभको कामना गर्दै उपचार खर्च बापत क्रमशः 10,100, 25,000 र 25,000 हस्तान्तरण गरी मनाइयो। नीति तथा कार्यक्रमको कार्यान्वयन। आर्थिक वर्ष 2080 मङ्सिर 16 गते सम्पन्न 12औं साधारण सभाले बनाएको नीति तथा कार्यक्रमहरू समेटिएका विषयवस्तुहरू तपसिल अनुसार कार्यान्वयन भएको सम्मानित हलमा अवगत गराउन चाहन्छु। उपचार।